बुवा? 84 त मैले भन्ने कुरो।
मेरो चाहिँ उमेर 84 भयो भन्नु बुवा।
तपाईँ उमेर 84, म मिसन 84। अनि यो घुँडो ठिक नगरी भोट नहाल्ने होइन। अहिले घुँडो ठिक गर्नु पर्यो, या घुँडो ठिक गरेर चाहिँ भोट हाल्नुहुन्छ? अब घुँडो अर्काले फुस्काउने अनि बनाउने चाहिँ मैले, अनि त्यत्रा ठुल्ठुला पार्टीले घुँडो तपाईँको फुस्काए यतिको वर्ष, अब बनाउने मैले, ल बनाइने हो।
84 पनि हाल्ने हो। र टङ्क दाहालको भिडियो आयो भनिसके पछाडि विश्वसनीयताको नजिक पुग्यो भन्ने त्यो भान अहिले हामीलाई पनि हुन थालेको छ। आगो नबलिकन धुवाँ आउँदैन। यदि नैतिकता छ भने प्रश्न उठ्यो नि, उठ्यो प्रश्न। अब प्रधानमन्त्रीको विषयमा प्रश्न उठ्यो, संसदीय समिति बनाउने कि नबनाउने? रबि लामिछाने पनि उपप्रधान सहित गृहमन्त्री भएको मान्छे हो। अब नैतिकताको आधारमा तुरन्त चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले राजीनामा दिनुपर्छ। चुनौती दिएर भन्नुभएको छ टङ्क दाहालले कि यहाँ कहीँ न कहीँ अनुसन्धान गर्नुपर्ने विषय छ, दुर्गा प्रसाईलाई चाहिँ हिरासतमा लिने, माननीय प्रधानमन्त्रीलाई चाहिँ उन्मुक्ति दिने, यो हुनु हुँदैन भनेर उहाँले यो भिडियोमै चाहिँ तपाईँको चाहिँ बोल्नु भएको छ। त्यो सही कुरा हो। संसदीय समिति बनाउनु, समितिलाई पठाउनु कम्बोडिया, प्रमाण भेट्यो भने चाहिँ तपाईँको चाहिँ कारबाही हुन्छ, प्रमाण भेटिएन भने प्रधानमन्त्रीज्यूलाई नै राम्रो हुन्छ। अनि हरेक नेताको उपचार सतीश लालले गराइदिएको भन्ने यहाँ चाहिँ तपाईँको चाहिँ बाहिर आइरहेको छ होइन। नेताहरू नै भन्न थालेका छन्, म मात्रै हो र फलानु पनि गएर ती बस्थ्यो, फलानु पनि गएर ती बस्ने गरे हो, अहिलेका नेताहरूले भन्न थालेका छन्, पूर्व प्रधानमन्त्री भएकाहरूले नि। ती सिद्ध्याउनुको निमित्त चाहिँ रबि लामिछानेलाई चितवनमा पनि पक्राउ पुर्जी भनेर यसरी ब्यानर न्युज आउने।
हो।
ल को ल्याउनुहुन्छ तपाईँले, को ल्याउनुहुन्छ बहस गर्नको निमित्त मसँग कि रबि लामिछानेको सहकारी प्रकरणमा उनको आफ्नै नामको खातामा उनी कुनै सञ्चालक समितिमा अथवा बोर्ड अफ डिरेक्टर कहीँ बसेर एक रुपियाँ पैसा लिएको छ भनेर भन्न सक्ने मान्छे को छ? वाइट बडीको पनि छानबिन गरौँ भन्न सक्नु पर्यो क्या। त्यो वाइट बडीको प्रतिवेदन खै खुलेको? करिब करिब 14-15वटा चाहिँ तपाईँको चाहिँ यस्ता संसदीय समिति बनिसकेका छ। रबि लामिछानेको मात्रै संसदीय समितिको फाइल किन खोल्यो? यो ग्रान्ड डिजाइन होइन, यो प्रतिशोध होइन। इनफ is enough भइसक्यो। हेर्नुहोस्, अति भयो अब त। हेर्नुहोस्, सहकारी खाने ब्रान्डेड ठगहरूलाई जेलमा लगेर थुनेर मात्रै समस्या समाधान होला त? जुन चाहिँ तपाईँको भिडियो क्लिप दुर्गा प्रसाईले ल्याए त्यो त अनुसन्धान गर्नुहोस् न, त्यो फेक हो भने प्रमाणित भयो भने त उनलाई पनि जेलमा कोत्नुहोस् क्या, हामीले नकोत्नुहोस् भनेको छ र हामी व्यक्तिको पछाडि लागेका छौँ र। नेपालको नेताहरूमा स्वच्छ छविको हुनपर्छ, हेर्नुहोस्, जनताको प्रिय हुनपर्छ, देश बनाउन पर्छ। त्यो हुटहुटी म कसैमा पनि देख्दिनँ, कसैमा पनि। ऋण खाए पछाडि तिर्नै पर्छ, यो जुनीमा सकेन भने अर्को जुनीमा। ट्रङ्क लाइन र डेडिकेटेड लाइन कुलमान घिसिङले त्यति प्रष्ट हिसाबले भन्दा पनि सरकारले बुझेर पनि बुचबुचाएको देख्दाखेरि मन्त्रीले पनि हेर्नु क्या, प्रधानमन्त्रीज्यूले नै हेर्नु, चिनी कति महँगो भएको थियो त्यति बेला, बढी बिजुली चाहिँ तपाईँको चाहिँ प्रयोग भयो भनेर तुरुन्त तिराउन पर्छ, तुरुन्त। कुलमान घिसिङले बरु राजीनामा दिएर भए पनि यो कम्युनिस्टलाई भोट दिएर जितायो भने यिनीहरू अधिनायकवादी हो, यिनीहरूले रुन पनि दिँदैन, हाँस्न पनि दिँदैन भन्थे। आज ठ्याक्कै त्यही गर्यो हामीलाई यिनीहरूले। हेर्नुहोस्, यिनै काङ्ग्रेस र एमाले मिलेर न रुन दिने, न हाँस्न दिने, न बोल्न दिने। अनुदान कार्यान्वयन गरेका छैन भने ऋण किन लिने हामी? नेपाली काङ्ग्रेसको नेताहरूले भनिरहेछन् र मेरो पनि तर्क त्यही हो। उच्चस्तरीय आयोग बनाएर छानबिन गरौँ न, हामीलाई बिआरआई पनि चाहिँदैन, एमसिसी पनि चाहिँदैन क्या। किन चाहियो बिआरआई, किन चाहियो एमसिसी? जहिले पनि भिख माग्ने, आफ्नो चाहिँ केही गर्न नसक्ने। केही हप्तैभित्र रबि लामिछाने हिरासत मुक्त भएर प्रधानमन्त्री भएर यिनीहरू सबैलाई जेलमा कोच्यो भने नि त्यो आश्चर्य नमान्दा हुन्छ। जहाँ चाहिँ व्यस्त सडक छ, जहाँ मान्छेको आवतजावत बढी हुन्छ, जहाँ कार्यक्रम गर्दाखेरि ट्राफिक जाम बढी हुन्छ, ती छानेर गर्ने हो कि वृद्ध भत्ताको लोभले पनि बुढापाकाहरू अधिकांश हुन्थे एमालेको कार्यक्रममा, त्यो हिजो देखिएन। बालेन शाहले कारबाही गर्न पर्ने परिस्थिति उहाँले सिर्जना नगरेको भए भइहाल्थ्यो त। उहाँहरूले भन्नुभएको थियो 1 लाख कार्यकर्ता ल्याउँछु, तर 1 लाख त 1 लाख, 1 लाख चाहिँ जरिवाना तिर्नुपर्ने भयो। अहिले जुन हिसाबले चाहिँ यो काम गरेको छ, बालेनको कामलाई हामीले सल्युट गर्नुपर्छ। सल्युट। चोरैजना राम्रो छ, नयाँ भनेको यही हो।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नुको लागि राजनैतिक विश्लेषक हेमन्त सेनाई हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
दुर्गा प्रसाईले हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी भएको टेलिकमको विषयलाई भिडियो मार्फत लिएर आउनुभयो। यो विषयले अहिले विषय तातिरहेको छ, धेरैले धेरै कोणबाट बहस गरेका छन्, विचार राखिरहेका छन्। हिजो प्रधानमन्त्रीज्यूले कम्बोडियामा मेरो लगानी भएको विषय आयो, त्यसमा तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने 4-5 घन्टाको बाटो जान सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। मेरो अमेरिकामा आधी ब्याङ्कको पैसा मेरै हो भन्दैमा हुन्छ भनेर उहाँले टिप्पणी गर्नुभएको छ दुर्गा प्रसाईलाई इङ्गित गर्दै एमालेको जनजागरण सभामा। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब हेर्नुहोस्, यो कम्बोडियामा नेपालीको लगानी, त्यसमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूको लगानी टेलिकम्युनिकेसनमा भन्ने विषय दुर्गा प्रसाईले यो दोस्रो पटक निकाले।
हजुर। हजुर।
योभन्दा अगाडि 3000 करोडको कुरा गर्थे उनी, त्यस पछाडि अहिले चाहिँ तपाईँको चाहिँ 22 करोड कुरा आयो। त्यो भनेको करिब करिब 22 करोड डलर भनेको 28-30 अरबको कुरा उनले गरे।
हजुर हजुर
गरेनन् मात्रै उनले केही भिडियो पनि हैन सार्वजनिक गरिदिए। त्यस पछाडि यो विषयमा बहस सुरु भयो। बहस सुरु हुँदाखेरि हामीले प्रारम्भिक चाहिँ के देख्यौँ त्यहाँ भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूको नामको स्पेलिङमा पनि अलिकति समस्या, त्यहाँ चाहिँ तपाईँको त्रुटि देखिएको, अनि सिग्नेचरमा नै त्रुटि देखिएको लगायतका कुराहरू आयो।
हजुर हो।
हेर्नुहोस्, र त्यस पछाडि अब बहसको अर्को पाटोसम्म पुग्दाखेरि त के आयो भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूको नागरिकताको अब त्यो फोटोकपी सामाजिक सञ्जालमा आएको छ होइन, त्यो ओरिजिनलै छ, त्यो ओरिजिनलमा पनि केपी शर्मा ओली भनेर लेखिएको छ। हेर्नुहोस्, त्यही गर्दा त्यो लेख्न पाउने कि नपाउने, हेर्नुहोस्, त्यो पनि बहसको विषय बन्यो। नेपाली नागरिकता नेपालीमा नाम लेखिनु पर्ने, तर अङ्ग्रेजीमा कसरी केपी शर्मा ओली हो, त्यहाँ त खड्गप्रसाद शर्मा ओली हुनपर्ने होइन। हिजो पहिलो पटक नागरिकता लिँदाखेरि जे नाम थियो त्यही नामको आधारमा चाहिँ दोस्रो पटक अथवा तेस्रो पटक चाहिँ प्रतिलिपि पाउनु पर्ने कुरा हो। त्यस कारणले गर्दा यो के हो त, किन यस्तो हुन्छ, अथवा ठुलाले चाहिँ जे गरे नै पाउँछ भन्ने कोणबाट पनि बहस भयो। त्यस पछाडि यो बहसले एउटा गर्मागर्मी रूप लिइरहेको थियो।
हजुर
अमेरिकामा चाहिँ माइक्रोसफ्टमा काम गर्ने एकजना टङ्क दाहाल, जसले नेपालका विकृति विसङ्गति भ्रष्टाचारका कुराहरू, सरकारी जग्गा हडपेका कुराहरूको सन्दर्भदेखि लिएर अनेकौँ मुद्दामा चिरफार गरेका छन्।
हजुर हो
हेर्नुहोस्, र उनले यसरी चिरफार गर्छन् कि कानुनी पाटो समेतलाई ध्यानमा राखेर र डकुमेन्ट नै राखेर हाइलाइट गरेर उनले चिरफार गर्ने गरेका छन्। त्यस कारणले गर्दाखेरि छोटो समयमा उनी नेपाली माझ लोकप्रिय पनि भएका छन् र टङ्क दाहालको भिडियो आयो भनिसके पछाडि विश्वसनीयताको नजिक पुग्यो भन्ने त्यो भान अहिले हामीलाई पनि हुन थालेको छ। मान्छेले रबि लामिछाने प्रकरणमा पनि के हो, लौ न तपाईँले भिडियो बनाइदिनु पर्यो, त्यो पनि भनेका छन्।
हजुर
अरू अरू प्रकरण, बाँसबारीको के हो, बाल मन्दिरको के हो, होइन, यी यावत गृहबन्धुको के हो, यी यावत विषयमा पनि उनले मजाले चिरफार गरेका छन्। त्यस कारणले गर्दाखेरि उनको विश्वसनीयता बढ्यो। अब यो प्रकरणमा पनि हिजो मात्रै उनले चाहिँ मध्यरातमा एउटा भिडियो बनाएर चाहिँ उनको चाहिँ सामाजिक सञ्जाल युट्युबमा राखेका छन्।
हजुर हजुर
पहिला हामी उनले बनाएको त्यो भिडियो क्लिपको के सानो अंश, त्यो 3 मिनट 26-27 सेकेन्ड त्यहाँ काटिएको छ, हेर्नुहोस् एउटा टुक्रा, त्यो टुक्राको पनि 2.5 मिनट चाहिँ सुन्ने हो भने यहाँ प्रष्टै हुन्छ के कसो हो त्यो कुरा भन्ने कुरा।
हजुर हजुर
त्यही गर्दा पहिला हामीले यो कुरा सुनौँ, त्यस पछाडि थप हामीलाई बहस गर्न सजिलो हुन्छ।
हजुर हुन्छ।
होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो केसमा केही डेभलपमेन्ट हुने बित्तिकै म अर्को छोटो भए पनि भिडियो बनाएर ल्याउनेछु। त्यतिन्जेललाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार। त्यसैले दुर्गा प्रसाईले जुन डकुमेन्ट देखाए त्यो डकुमेन्टमा भएका 4जना मध्येमा 3जनाको साइन भेरिफाई हुन सक्ने प्रशस्त आधार देखिन्छन्, ती फेक देखिँदैनन्।
अब सुनौँ है,
मैले माथि नै देखाइसकेँ त्यो, ती रियल हुन्। अब चौथो मानिसको चाहिँ प्रमाणित भएन भन्दैमा यो पुरै डकुमेन्ट फेक हो भन्ने कुरा 2-4 घन्टाको प्रारम्भिक अनुसन्धानले देखाउन सक्दैन। यो मेरो ठोकुवा हो, यो चाहिँ म ठोकुवा गरेर भन्न सक्छु। मेरो विचारमा नेपालका निकायहरू यहीँनिर चुक्छन् नुनको सोझो गर्ने न्युमा। ठिक छ, प्रधानमन्त्रीलाई शङ्काको लाभ दिउँ, तर उनलाई अनुसन्धानको घेराभन्दा बाहिर राख्न मिल्दैन। धुवाँ पक्का निस्किएको छ, आगो बल्यो कि बलेन त्यो सरकारले छानबिन गरेर पत्ता लगाउनुपर्छ। तर शङ्का निवारण गर्ने कता हो कता एकपछि अर्को गर्दै सरकारले झन् शङ्कास्पद कामहरू गर्दै गइरहेको छ। जब यो कुरो सार्वजनिक भयो, हतार हतार दुर्गा प्रसाईलाई पक्राउ गरियो, नम्बर 1, त्यो पनि साइबर अपराधमा। त्यसको सँगसँगै समानान्तरमा एमालेका माथिल्लो तहका नेताहरू लाइन लागेर क्याम्बोडिया जान भनेर लर्को लाग्यो। त्यो पनि काठमाडौँमा हुन लागेको भनेको जुन सभा छ एमालेको ठुलो सभा, त्यो सम्हाल्ने त्यसको कमान्ड लिएका मान्छे हतार हतार गएर क्याम्बोडिया हानिए। अरू पनि हाई प्रोफाइल मान्छेहरू छन् त्यसमा। यो हतारभित्र कतै केही चलखेल त छैन, यसले अर्को शङ्का उब्जाएको छ। अनि काकताली नै सही, तर ठ्याक्कै यही बेलामा त्यही एक्जियाटा कम्पनी जुन छ त्यसको इन्भेस्टर डे र कन्फरेन्स पनि ठ्याक्कै यही बेलामा परेको छ क्याम्बोडियामै।
हो यति हामीले सुन्यौँ भने हेर्नुहोस् है, यहाँ 4-5वटा कुरा चाहिँ यस्तो
यता
हजुर
हिडन कुराहरू अहिले आयो कि चाहिँ टङ्क दाहालको चाहिँ यो भिडियोमा नम्बर 1, दुर्गा प्रसाईले जुन डकुमेन्ट देखाउनु भएको थियो त्यो डकुमेन्ट र उहाँले एक्जिएटाको त्यो वेबसाइट हेर्दाखेरिको डकुमेन्टमा 3 जनाको सिग्नेचर पनि मिल्छ।
हजुर,
उनले भनेका व्यक्तिहरू नै त्यहाँ लगानीकर्ता छन्, सेयर होल्डर छन्। तर सम्माननीय प्रधानमन्त्रीज्यूको सन्दर्भ चाहिँ के हो र यस विषयमा अनुसन्धान गर्नुपर्छ यहाँ उनले भनेका छन्। हेर्नुहोस्, एउटा। दोस्रो कुरो, आगो नबलिकन धुवाँ आउँदैन भन्ने कुरा उहाँले यहाँ प्रश्न पार्नु भएको छ। तेस्रो, हामीले पनि अस्ति भन्यौँ, यत्रो 1-1 लाख चाहिँ जनता सडकमा उतार्ने कार्यक्रमको कमान्डर नै किन कम्बोडिया, हामीले त्यो भन्यौँ।
हो, त्यहाँको आइक्यापको चाहिँ सम्मेलनमा सहभागी हुन भन्नु।
तर अब त्यो काकताली हो कि के हो, हो त्यो संयोग हो कि काकताली के हो म भन्न सक्दिनँ। तर अहिले कम्बोडियामा यही एक्जेटा कम्पनीको चाहिँ इन्भेस्टर सम्मेलन रहेछ, इन्भेस्टरहरूको समिट पनि रहेछ। भनिसके पछाडि अब हामीले ठ्याक्कै यही भिडियोकै आधारमा सम्माननीय प्रधानमन्त्रीज्यू पनि दोषी हुनुहुन्छ त्यो भन्न सक्दैनौँ।
हजुर
तर यदि नैतिकता छ भने प्रश्न उठ्यो नि, उठ्यो प्रश्न। हेर्नुहोस्, प्रश्न उठेकै आधारमा रवि लामिछानेको सन्दर्भमा संसदीय समिति बन्यो। हेर्नुहोस्, अब प्रधानमन्त्रीको विषयमा प्रश्न उठ्यो, संसदीय समिति बनाउने कि नबनाउने? रवि लामिछाने पनि उपप्रधानसहित गृहमन्त्री भएको मान्छे हो। अब केही समय पछाडि त प्रधानमन्त्री हुने तहको मान्छे हो। अनि अब नैतिकताको आधारमा तुरन्त चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले राजीनामा दिनुपर्छ र उनले संसदीय समिति बनाउन त मेरो विषयमा भनेर ओपनली चाहिँ एउटा समिति बनाउने, त्यो समिति पनि प्रतिपक्ष दलको चाहिँ तपाईँको चाहिँ प्रतिपक्ष सांसदको नेतृत्वमा हेर्नुहोस्, त्यो समिति बनाएर उहाँले चाहिँ आफू दोषी अथवा निर्दोष के हो त्यो समितिले नै चाहिँ किटान गरोस्, होइन, कम्बोडियामा गएर अध्ययन अनुसन्धान गरोस्, त्यो कम्पनीसँग गएर चाहिँ सबै डाटा मागोस्, को को इन्भेस्टर हो, के हुँदो रहेछ भन्दा यहाँ यही भिडियोमा भनेअनुसार त विदेशी कम्पनीहरूले त इन्भेस्टरलाई लुकाउने पनि रहेछन्। हेर्नुहोस्, हाई प्रोफाइलको इन्भेस्टर छ भने ती इन्भेस्टरलाई चाहिँ लुकाउने पनि प्रचलन हुने रहेछ। हेर्नुहोस्, भनिसके पछाडि त अब यहाँ कतै न कतै चाहिँ तपाईँको चाहिँ शङ्कालेको दृष्टिकोणले यो भिडियो बनेको देखिन्छ टङ्क दाहालको। र यो भिडियो आइसके पछाडि आज आम जनतामा झन् चाहिँ तपाईँको चाहिँ तरङ्गित भएको छ। हेर्नुहोस्, आशंका उत्पन्न भएको छ। त्यस कारणले गर्दा म के भन्छु भन्दा रवि लामिछाने माननीयज्यूले आफूमाथि सहकारी प्रकरणमा नेपाली काङ्ग्रेसले 2 महिना संसद अवरुद्ध गरेर व्यक्तिको नाम किटान गरेर संसदीय समिति बनाउनु पर्यो भनेर उसले रोइलो गर्यो, संसद अवरोध गर्यो। उहाँले हामी नयाँ हौँ, ठिक छ, ल बनाऊ, व्यक्तिको नामै किटान गरेर बनाऊ भनेर चाहिँ संसदीय समिति बनाउन दिनुभयो। र उहाँले के भन्नुभयो भन्दा म अदालतलाई सहयोग गर्छु भनेर उहाँ चाहिँ तपाईँको चाहिँ अहिलेसम्म पनि आज चाहिँ तपाईँको चाहिँ 32-35 दिन भइसक्यो, अहिले पनि उहाँ हिरासतमा हुनुहुन्छ। छानबिन गर, म तयार छु भनेर उनी चाहिँ छानबिनको निमित्त तयार भएको छन्। अनि अब यसरी नै चाहिँ तपाईँको चाहिँ नाम आइसके पछाडि सत्य असत्य के हो त्यो छानबिन समितिले चाहिँ ठहर गर्छ नि त। अनि असत्य भयो भने त सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै फाइदा हो त्यो त। हेर्नुहोस्, उहाँले भनिरहनै परेन, उहाँ निट एन्ड क्लिन भन्ने कुरा प्रष्ट हुन्छ यदि असत्य हो भने। अनि सत्य हो भने त चाहिँ तपाईँको चाहिँ एउटालाई चाहिँ यो किसिमको कारवाही, अर्कोलाई चाहिँ उन्मुक्ति, त्यो पनि हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले यसलाई समग्र रूपमा केपी शर्मा ओलीको मात्रै विषय होइन, यहाँ धेरै नेताको विदेशमा लगानी छ भन्ने छ। अमेरिकाका ग्यास स्टेसनहरूमा, पेट्रोल पम्पहरूमा, डिपार्टमेन्टल स्टोरहरूमा लगानी छ भन्ने छ। हेर्नुहोस्,
त्यो सुन्दै आएको हो, विदेशका चाहिँ ब्याङ्कहरूमा नेपाली नेताहरूको पैसा पनि छ भन्ने हामीले सुन्दै त आएका थियौँ।
अनि स्विस ब्याङ्कको चाहिँ तपाईँको चाहिँ डाटै आएको छ, 70-72 अरबको डाटाको कुरा आएको छ। राजाको पालामा चाहिँ राजाले पम्फादेवीको नाममा चाहिँ लगेर पैसा राख्थ्यो भन्ने यिनीहरू होइन, यिनीहरूले सिकाएको होइन जनतालाई। अनि आज स्विस ब्याङ्कमा राजै नहुँदाखेरि स्विस ब्याङ्कमा पैसा ह्वात्तै कसरी बढ्यो, वार्षिक चाहिँ तपाईँको डबल डबल कसरी हुँदै गयो पैसा हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषय अब अनुसन्धान हुनुपर्छ। यदि यहाँ त चुनौती दिएर भन्नुभएको छ टङ्क दाहालले कि यहाँ कहीँ न कहीँ अनुसन्धान गर्नुपर्ने विषय छ, दुर्गा प्रसाईलाई चाहिँ हिरासतमा लिने, तर सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ उन्मुक्ति दिने यो हुनु हुँदैन भनेर उहाँले यो भिडियोमै चाहिँ तपाईँको चाहिँ बोल्नु भएको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ अब आम जनताले नि अहिले के भन्न थाल्यो भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूको सन्दर्भमा पनि अब संसदीय समिति बनाउनु पर्छ। हेर्नुहोस्, उहाँको मात्रै होइन, 46 साल पछाडि जो जो मन्त्री भए, जो जो सांसद भए, जो जो प्रधानमन्त्री भए, उहाँहरूको हिजोको हैसियत के थियो, आजको हैसियत के छ, त्यो सबै हेरेर सबैको विषयमा अब समग्रमा एउटा उच्चस्तरीय आयोग बनाउनु पर्यो। हेर्नुहोस्, र त्यो उच्चस्तरीय आयोगले चाहिँ सम्पूर्ण चाहिँ तपाईँको चाहिँ नेता मन्त्रीहरूको सम्पत्ति चाहिँ छानबिन गर्नु पर्यो र उहाँहरूको लगानी स्वदेशभित्र स्वदेश बाहिर कहाँ कहाँ छ त्यसको पनि छानबिन गर्नु पर्यो। किन अब यो विषयमा चाहिँ तपाईँको यो बहस भइसके पछाडि, जनताले आवाज उठाइसके पछाडि मलाई जहाँसम्म लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ संसदीय समिति बनाउनु भनेर चाहिँ तपाईँको चाहिँ उहाँ आफैले अनुरोध गर्नुहुन्छ र आफू चाहिँ
तर प्रधानमन्त्रीज्यूले त अहिलेसम्म भन्नुभएको छैन। हिजो बरु उहाँले आफ्नो नाम जनजागरण सभामा के भन्नुभएको छ भने कम्बोडियामा मेरो लगानी भएको विषय आयो, यो विषयमा तपाईँहरू बुझ्न चाहनुहुन्छ भने कम्बोडिया जानुहोस्, 4-5 घन्टा लाग्छ, बुझेर आउनुहोस् भन्दैमा हुने भएको भए अमेरिकाको आदि ब्याङ्कमा मेरो पैसा छ भन्दैमा हुन्छ र भन्ने हिसाबले उहाँले त प्रति प्रश्न गर्नुभएको छ उल्टै।
होइन भन्दैमा हुँदैन, त्यो सत्य कुरा हो, भन्दैमा हुँदैन। भोलि अरूको विषयमा पनि यस्तो कुरा आउला होइन, कसैलाई मन नपर्ला, मन नपरेको मान्छेको विषयमा यस्तै कुरा भन्दैलान् कसैले, त्यो सही कुरा हो।
हजुर।
तर अब यो विषय त प्रधानमन्त्रीको सवालमा आयो नि, हेर्नुहोस्, र यस्ता विषयहरू त अब अहिले उहाँले उठे जवाब दिएर 4 घन्टामा पुगिन्छ कम्बोडिया, गएर बुझेर आउनुहोस् भनेर त्यो हामीलाई अधिकार हुन्छ र कुनै एउटा जनतालाई, कुनै एउटा नागरिकलाई? संसदीय समिति बनाउन, समितिलाई पठाउन कम्बोडिया, हेर्नुहोस्, संसदीय समिति बनाऊ, संसदीय समिति कम्बोडिया जान्छ, प्रमाण भेटियो भने त्यो तपाईँको चाहिँ कारबाही हुन्छ, प्रमाण भेटिएन भने प्रधानमन्त्रीज्यूलाई नै राम्रो हुन्छ।
हजुर।
Neat and clean, mister KP Oli is me neat and clean भनेर चाहिँ तपाईँको चाहिँ आउँछ। त्यस कारणले गर्दाखेरि यसमा जसरी सहकारी प्रकरणमा रवि लामिछानेको नामै तोकेर प्रतिवेदन तयार भयो, हेर्नुहोस्, त्यसै गरी प्रधानमन्त्रीज्यूले पनि नैतिकता उहाँमा छ भने उहाँले चाहिँ संसदीय समितिले छानबिन गरोस् भनेर उहाँले भन्न सक्नुपर्छ।
हजुर।
यो चाहिँ किन हामीले भने भन्दा भर्खर चाहिँ को अभ्यासले भनेको हामीले, हेर्नुहोस्, अस्ति भर्खर एउटा अभ्यास भयो सहकारी प्रकरणमा, अब अहिले यो चाहिँ तपाईँको चाहिँ टेलिकमको कुरा आइसके पछाडि यो विषयमा पनि छानबिन हुनपर्छ एउटा। दोस्रो कुरा चाहिँ यो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ मेरो मोबाइलदेखि एनसेलसम्म आउँदाखेरि होइन, टेलिया सोनेरा हुँदै एकजेटासम्म आउँदाखेरिको हिस्ट्री हेर्ने हो भने नेपालका ठुला ठुला व्यापारीहरू सुरुमा यसमा संलग्न थिए। हेर्नुहोस्, राजपरिवारको सदस्य पनि यसमा संलग्न थिए सुरुमा। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यो एनसेल भइसके पछाडि चाहिँ तपाईँको अहिले सतीशलाल आचार्यको चाहिँ यसमा चाहिँ तपाईँ ठुलो सङ्ख्यामा सेयर छ होइन, उनी सिङ्गापुर बस्छन्।
हजुर।
अनि हरेक नेताको उपचार सतीशलालले गराइदिएको भन्ने यहाँ चाहिँ तपाईँको चाहिँ बाहिर आइरहेको छ होइन, नेताहरू नै भन्न थालेका छन्, म मात्रै हो र फलानु पनि गएर ती बस्थ्यो, फलानु पनि गएर ती बस्ने गरे हो, अहिलेका नेताहरूले भन्न थालेका छन्, पूर्व प्रधानमन्त्री भएकाहरूले नि। भनिसके पछाडि अब तुरुन्त सतीशलाल आचार्यलाई नेपाल झिकाउनु पर्यो। सतीशलाल आचार्यलाई नेपाल झिकाएर त्यो अधिकार सम्पन्न संसदीय समितिले अथवा आयोगले उनलाई सोधपुछ गर्न पर्यो, कसको चाहिँ छ यहाँ सेयर, देखिने सेयर कसको छ, हिडेन सेयर कसको छ, हेर्नुहोस्। हो त्यो भन्ने बित्तिकै त सबै कुराहरू चाहिँ तपाईँको चाहिँ दुधको दुध पानीको पानी भइहाल्छ नि। त्यही गर्दा यो चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ विषय उठेको कारणले गर्दाखेरि जसको नाम जोडिएको छ उसलाई पनि यो मौका हो क्या, म त अवसर हो भन्छु। हेर्नुहोस्, आफू संलग्न छ कि छैन भनेर जनतालाई प्रश्न पार्ने अवसर हो, होइन भने त यही भिडियोमा नि चाहिँ तपाईँको टङ्क दाहालले भनेका छन्, यही काण्डले गर्दाखेरि एमालेलाई 84मा गाह्रो पर्न सक्छ। हेर्नुहोस्, मान्छेले यो निकाल्छन् र यही काण्डले गर्दाखेरि गाह्रो पार्न सक्छ भनेर त यही भिडियोमा पनि आएको छ कुरो।
हजुर।
भनिसके पछाडि अनि रवि लामिछानेलाई चाहिँ एउटा सहकारी प्रकरणमा पोखरा, बुटोल, काठमाडौँ, चितवन, पक्राउ पुर्जी, चार चार ठाउँबाट पक्राउ पुर्जी गर्न मिल्ने, 25 दिनमा मुद्दा दायर गरिसक्नु पर्ने ठाउँमा 36 36 37 दिन हुँदा पनि मुद्दा दर्ता नहुने, मुद्दा दर्ता गर्ने चाहिँ ठाउँ फेला नपर्ने, हेर्नुहोस्। अनि सहकारीको विषयमा मुद्दा दर्ता गर्ने ठाउँ फेला नपरेपछि सम्पत्ति शुद्धिकरण भन्ने, सङ्गठित अपराध भन्ने, जुन टिओआरको विषय नै थिएन, संसदीय समितिको विषय नै थिएन, व्यक्ति सिद्ध्याउनुको निमित्त चाहिँ यी रवि लामिछानेलाई चितवनमा पनि पक्राउ पुर्जी भनेर यसरी ब्यानर न्युज आउने एउटा व्यक्तिको निमित्त चाहिँ हेर्नुहोस् है।
हो।
फेरि यो सहकारीको कुरो चाहिँ तपाईँको चाहिँ त्यो 1.5-2 करोडको कुरो हो र 8,700 करोडको कुरो छ यो त। 8,700 करोड त्यो प्रतिवेदनमै उल्लेख भएको कुरा 8,700 करोड। यहाँ त 1-2 करोडलाई चाहिँ यो हिसाबले चाहिँ खेद्ने, देशै घुमाउने, अनि यदि त्यो अरबौँ अर्बको कुरा चाहिँ तपाईँको चाहिँ सत्य असत्य के हो हामीलाई थाहा छैन, तर छानबिन त हुनु पर्यो नि, छानबिनको दायरामा त आउनु पर्यो नि, कि नयाँलाई चाहिँ सिद्ध्याउने हो, यिनीहरूलाई छानबिनै गर्नुपर्छ भनेर चाहिँ तपाईँको पुरानोले भन्न पर्यो, होइन भने ऊ धनराज गुरुङ टेलिभिजन अन्तर्वार्तामा चाहिँ अहिले दिँदै हिँडेका छन्, कहिले रुन्छन् चाहिँ कहिले चाहिँ हिजो त चाहिँ म सेरिएर मर्छु भन्न थालिसके।
हजुर हजुर
हेर्नुहोस्, त्यो समेतको चाहिँ उनले भन्न भ्याइसके। सहकारी प्रकरणमा मेरो कुनै संलग्नता छैन, श्रीमतीको चाहिँ संलग्नता हो। त्यति मात्र होइन, पत्रकारलाई समेत उनले चाहिँ तपाईँको श्रीमतीले बेमान गर्यो भने तपाईँलाई बग्रिने भन्न समेत भ्याइसके, जबकि उनी आफैले गएर लोन तिरेका छन् र उनी आफैले चाहिँ तपाईँको चाहिँ ल्याप्चे लाएर लोन लिएका छन्।
हजुर।
अब यस्तो प्रमाण भेटिएको मान्छे खुल्लमखुल्ला चाहिँ म सेरिन तयार छु भनिरहेको अवस्थामा हो उनलाई कागजी बयान मात्रै लियो भने अनि रवि लामिछानेलाई चाहिँ किन यो अति गरेको त?
धनराज गुरुङलाई त कागजी बयान मात्र लिएको छ।
यो अति होइन। ल को ल्याउनुहुन्छ तपाईँले, को ल्याउनुहुन्छ बहस गर्नको निमित्त मसँग? कि रवि लामिछानेको सहकारी प्रकरणमा उनी आफै उपस्थिति भएर उनको आफ्नै नामको खातामा अथवा उनी कुनै सञ्चालक समितिमा अथवा बोर्ड अफ डिरेक्टर कहीँ बसेर 1 रुपियाँ पैसा लिएको छ भनेर भन्न सक्ने मान्छे को छ यहाँ? आओस् न, अधिवक्ता आओस्, वरिष्ठ अधिवक्ता आओस्, महाधिवक्ता आओस्, को आउन सक्छ भन्नुहोस्। त्यस कारणले गर्दा संसदीय समिति नै आओस् न। त्यस कारणले गर्दा कुनै व्यक्तिलाई चाहिँ यसरी खेद्ने प्रमाणै नभेटिँदा पनि हेर्नुहोस् है, अब कसैलाई चाहिँ विषय उठिसके पछाडि अनि उहाँले मञ्चमा उभिएर कार्यकर्तालाई म यस्तो होइन भन्ने बित्तिकै सुख पाउने पनि हुन्छ र भन्ने अहिले प्रश्न छ। त्यहाँदेखि यो प्रश्नमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो सुवर्ण मौका छ, उहाँले तुरन्त चाहिँ तपाईँको चाहिँ आफू निट एन्ड क्लिन छु भनेर देखाउन पनि संसदीय समिति उहाँ आफैले प्रतिपक्ष चाहिँ दलको सांसदको नेतृत्वमा संसदीय समिति बनाऊ, मेरो मात्रै होइन वाइट बडीको पनि छानबिन गरौँ भन्न सक्नु पर्यो क्या। हेर्नुहोस्, त्यो वाइट बडीको प्रतिवेदन खै खुलेको? आजसम्म करिब करिब 14-15वटा चाहिँ तपाईँको चाहिँ यस्ता संसदीय समिति बनिसकेका छ।
हजुर।
त्यो 14-15वटा संसदीय समितिमा रवि लामिछानेको मात्रै संसदीय समितिको फाइल किन खोल्यो? यो ग्रान्ड डिजाइन होइन, यो प्रतिशोध होइन। अनि अरूको चाहिँ संसदीय समिति बनेर फाइल भन्दाखेरि किन खुल्दैन? अरूलाई किन कारवाही हुँदैन? किन आफ्नोलाई जोगाइन्छ? किन चाहिँ तपाईँको चाहिँ मन नपरेको मान्छेलाई फसाइन्छ? त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा चाहिँ राज्य सबैको निम्ति समान छ र कानुन चाहिँ तपाईँको चाहिँ सबैलाई समान हुन्छ भन्ने हिसाबले काम कारबाही हुनपर्छ। होइन भने जनता अब चुपो लागेर बस्दैन। इनफ is enough भइसक्यो। हेर्नुहोस्, अति भयो अब त, हेर्नुहोस् अति भयो क्या।
तपाईँले यसो भन्नुभएको छ प्रधानमन्त्रीज्यू भने दुर्गा प्रसाईमाथि पनि हिजो खनिनुभयो, रवि लामिछानेमाथि पनि खनिनुभयो। उहाँले टिप्पणी गर्नुभएको छ दुर्गा प्रसाईलाई चाहिँ ढाँटवादलाई लोकप्रियवाद भन्न मिल्दैन भन्नुभएको छ दुर्गा प्रसाईलाई लक्षित गर्दै भने रवि लामिछानेलाई इङ्कित गर्दै उहाँले के भन्नुभएको छ भने आफै सहकारी ठग्ने अनि जे मन लाग्यो त्यही बोल्दै हिँड्ने भनेर यस्तो खालको टिप्पणी गर्नुभएको छ नि प्रधानमन्त्रीमाथि।
अब अमरेश कुमार सिंहको हो, अमरेश कुमार सिंहको भाषा सापट लिने हो भने, माननीय अमरेश कुमार सिंहको भाषा सापट लिने हो भने रवि लामिछाने त अस्ति चाहिँ तपाईँको चाहिँ 2-4 वर्ष अगाडिबाट सहकारीमा चाहिँ संलग्न भएको, जोडिएको जस्तो होइन, सहकारीको पैसा मिडियामा आएको र त्यो चाहिँ तपाईँको चेक काटेर दिएको सन्दर्भ देखियो।
नारायणटीबाट भएको गर्जनै छ।
सहकारीको स्थापना कहिले भएको? अनि 46 सालदेखि यिनीहरूले पालो पालो कसरी खाइरहेछन्?
हजुर
जनता आज मात्र लुटेको हो। अनि सहकारीको समस्या छ भनेर आजसम्म कतिवटा चाहिँ प्रतिवेदन तयार भयो, कतिवटा संसदीय समिति बन्यो, यो सुद्धा 7वटा, अनि 6वटा प्रतिवेदन चाहिँ खै खोलेको त? योभन्दा अघिल्लो 6वटा पनि खोल न, को को कारबाहीमा पर्छन् हेर्नुहोस्।
हजुर।
अनि उहाँले आफ्नै पार्टीको नेतालाई भन्नुपर्छ कि अथवा चाहिँ काङ्ग्रेसको नेता पर्छ कि अरू पार्टीको नेता पर्छ त्यहाँ?
हजुर
अब अहिले पनि त सहकारी अपचलन गर्ने सन्दर्भमा अर्बौँ अर्ब खानीमा त कि एमाले परेको छ कि काङ्ग्रेस परेको छ। हेर्नुहोस्, अलि थोरै खानीमा चाहिँ माओवादी परेको छ, त्योभन्दा नि अलिक कम खानीमा चाहिँ राप्रपा परेको छ। त्यो गरिब, त्यसले पनि 1.5-2 अरब 2.5 अरब हानेको छ। हेर्नुहोस्, भनिसके पछाडि अनि त्यहाँ चाहिँ किन कारबाही हुँदैन?
हजुर
यो प्रश्न सहकारी खाने ब्रान्डेड ठगहरूलाई जेलमा लगेर थुनेर मात्रै समस्या समाधान होला त कि उनीहरूलाई ओपनली चाहिँ तपाईँको चाहिँ बाहिर ल्याएर उनको जहाज यथा बेचेर चाहिँ सहकारी पीडितको चाहिँ पैसा बाँड्न पर्यो त, बचत फिर्ता गर्नु पर्यो? होइन भने सहकारी पीडितहरू सडकमा जान्छन्, उहाँहरू चाहिँ तपाईँको आन्दोलन गर्नुहुन्छ, प्रहरीले चाहिँ कुटी कुटी घेरेर चाहिँ तपाईँको चाहिँ गम्भीर घाइते बनाएर चाहिँ तपाईँको चाहिँ अहिले हस्पिटलमा छ सहकारी पीडितहरू। हेर्नुहोस्, बचत माग्न गएको कि लाठी माग्न गएको सहकारी पीडितहरूलाई? बचत माग्न गएको हो, सहकारी पीडितलाई लाठी चाहिँ दिने उपहार, त्यो पनि घेरी घेरी 10-15 जनाले, त्यो मिल्यो त, त्यो न्यायोचित भयो त? हो। त्यस कारणले गर्दा मैले के प्रश्न उठाएको भन्दा अहिले सोसल मिडियादेखि लिएर आम जनताले यसो भनिरहेछन्, त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा सबै क्लियर हुनपर्छ। र जनतामा आशंका के छ भन्दा यो 26 खरब ऋण, राष्ट्रको ऋण त्यसै भएको होइन। 26 खरब ऋण लिइसके पछाडि कमसेकम त्यो काम पनि देखिन पर्यो क्या, ऋण मात्र लिएर भएन। ऋण लिने कर्मचारी तलब हुने हो, यो त चाहिँ तपाईँको चाहिँ ऋण काटेर चाहिँ घिउ र भात खाए जस्तो भएन। ऋण काटेर घिउ भात खाएको के अर्थ भयो?
हजुर।
त्यसले त पोलिरहन्छ नि, तिर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रसङ्ग यसरी आएको एउटा। दोस्रो कुरो ठिक छ, ठिक छ, ठिक
उहाँले ढाँटबात चल्दैन भन्नुभएको छ। दुर्गा प्रसाईलाई, रवि लामिछानेलाई ठ्याक्कै शब्द चापटे लिने हो भने आफै सहकारी ठगी गर्ने, अरूलाई मुख छाड्ने, गाली गर्ने, कुनै पनि प्रकारको भ्रष्टाचार र ठगी सह्य हुने छैन, मानव तस्करी सह्य हुने छैन, अपराध गर्नेलाई सरकारले अनुहार हेर्दैन, कारवाही गर्छ भन्नुभयो।
ठिक छ, ठगलाई अपराध गर्नेलाई अनुहार हेरिँदैन, अनुहार हेर्न पनि हुँदैन। हेर्नुहोस्, पुष्टि भयो भने कारवाही गर्नै पर्छ, तर त्यो नजिकको भए पनि कारवाही गर्नुपर्छ, टाढाको भए पनि कारवाही गर्नुपर्छ, तर काखा र पाखा गर्न पाइँदैन। त्यो कुरा एउटा। दोस्रो कुरा, जुन चाहिँ तपाईँको भिडियो क्लिप दुर्गा प्रसाईले ल्याए त्यो त अनुसन्धान गर्नुहोस् न, त्यो फेक हो भने प्रमाणित भयो भने त उनलाई पनि जेलमा कोत्नुहोस् क्या, हामीले नकोत्नुहोस् भनेको छ र हामी व्यक्तिको पछाडि लागेका छौँ र। यदि त्यो अनर्गल हो भने त सम्माननीय प्रधानमन्त्रीज्यूको सन्दर्भमा त्यस्तो अनर्गल गर्न प्रचार गर्न पाइन्छ त? त्यो त पाइँदैन। त्यस कारणले गर्दा हामीले दुवै पाटोबाट भनिरहेछौँ, यदि दुर्गा प्रसाई दोषी हो भने उनलाई कारवाही होस्, यदि उनले भनेको मान्छे दोषी हो भने उनलाई पनि कारवाही होस्। हेर्नुहोस्, कारवाही त सबैलाई नै हुन पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले जुन जुन शब्द अथवा जुन जुन भाषा प्रयोग गर्नुभए पनि यथार्थमा के हो भन्दा समस्या छ यहाँ, समस्या त छ नै। हेर्नुहोस्, कसै न कसैको विदेशमा लगानी त छ, नेताहरूकै छ, फेरि त्यो आइरहेको छ भनिरहेछन्, स्विस ब्याङ्कमा पनि छ, अरू अरू ठाउँमा पनि छ, तर त्यो कसै न कसैको छ। तर हुने मान्छेको सन्दर्भमा त कसको रहेछ भन्ने थाहा त हुनु पर्यो नि। हेर्नुहोस्, उहाँको नहोला, अरूको एबिसिडीको होला नि त, त्यो हुनेहरूको त थाहा आउनु पर्यो नि कुरा, होइन भने किन चाहिँ नेताहरू नेपालमा चाहिँ सांसद हुने, नेपालमा मन्त्री हुने, नेपालमा चाहिँ चुनाव पनि लड्न पर्ने, चाहिँ तपाईँको चाहिँ टिकट पनि चाहिने, तर विदेशको ग्रिन कार्ड लिएर बस्ने, छानबिन गर्ने हो? ल छानबिन गर्नुहोस् न त प्रधानमन्त्रीज्यू, नेपाली काङ्ग्रेसभित्र त्यस्ता कति छन्, अरू पार्टीभित्र कति छन् ग्रिन कार्ड लिएर बसेकाहरू, पिआर लिएर बसेकाहरू? हेर्नुहोस्, अलि अघिल्लो मन्त्रीमण्डलमा त ग्रिन कार्ड होल्डरै भनेर चाहिँ तपाईँको चाहिँ छानबिनको निम्ति समेत चाहिँ तपाईँको चाहिँ नागरिक स्तरबाट चाहिँ तपाईँको चाहिँ उजिर आएको थियो। हेर्नुहोस्, खोइ त छानबिन भएको। त्यस कारणले गर्दा त्यति मात्रै होइन, अख्तियारको प्रमुखज्यूले प्रश्न भन्नुभएको छ, नेताहरू विदेशी भूमिमा गएर चाहिँ घुस खान थाले। हेर्नुहोस्, अनि यो कुराले प्रश्न गर्दैन भने विदेशी भूमिमा गएर घुस खाइसके पछाडि त्यो पैसा नेपालमा ल्याएर स्वदेशी भूमिमा लगानी हुन्छ त? त्यो त विदेशी भूमिमा लगानी हुन्छ नि। त्यो त अख्तियार प्रमुख प्रेम कुमार राईले भनेको कुरा हो, मैले भने हो र। गएर सिङ्गापुरमा घुस खाने, हेर्नुहोस्, स्विजरल्यान्डमा गएर घुस खाने, जापानमा गएर घुस खाने, अनि त्यो पैसा नेपालमा फिर्ता आउला त? त्यो आउँदैन, उहीँ लगानी हुन्छ। त्यस कारणले गर्दा आशंका गर्ने ठाउँ छ एउटा। दोस्रो कुरा चाहिँ नेताहरूको मात्रै होइन, उच्च पदस्थ कर्मचारीहरूको हेरौँ हामीले, सर्वोच्चकै चाहिँ रिटायर न्यायाधीश, प्रधान न्यायाधीशहरूको हेरौँ, एउटा चाहिँ कर्मचारीले आफ्नो जीवनभरमा कति पैसा कमाउँछ, बालबच्चा पढाउनै पर्यो होला, यस्तो महँगी छ, बस्नु पर्यो होला, अनि उसको 3 रोपनी 4 रोपनीमा बङ्गलो कसरी हुन्छ, 4वटा भोटे कुकुर कसरी पाल्न सक्छ? हेर्नुहोस्, कुन क्षमताले गर्न सक्छ? त्यो सिधा सादा हिसाबले उसले त्यो गर्न सक्छ? एउटा न्यायाधीशले, एउटा प्रधान न्यायाधीशले, त्यसो गर्दा मुख्य सचिवले, सचिवले, यी सबको पनि छानबिन हुनपर्छ। त्यसले गर्दा मैले भनेको यी उच्च पदस्थहरू सबैको एकचोटि उच्च स्तरीय छानबिन गठन समिति गठन गरेर चाहिँ यो सम्पत्ति चाहिँ छानबिन गर्ने त्यो हिम्मत प्रधानमन्त्रीज्यूले गरिदिनु भयो भने के हुन्छ भन्दा अब उहाँको त सेख पछाडि खाने मान्छे पनि छैन।
सम्पत्ति शुद्धिकरणको।
हेर्नुहोस्, उहाँ आफैले भन्नुभएको छ मैले त सबै ट्रस्टलाई दिइसकेँ, हेर्नुहोस् म पछाडिको सम्पूर्ण सम्पत्ति ट्रस्टलाई हो, सरकारको नाममा भन्नुभएको छ, तर सरकारको नाममा चाहिँ त्यो गएको छैन होइन। त्यो ट्रस्ट पनि उहाँकै चाहिँ आफन्तहरूको नाममा छ अरे। हेर्नुहोस्, त्यो चाहिँ मैले भने होइन, पूर्व मन्त्री माननीय चाहिँ तपाईँको विरोध खतिवडाले भनेको एउटा अन्तर्वार्तामा। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँको चाहिँ खाने कोही शाखा सन्तान छैन भनिसके पछाडि उहाँले एकचोटि हिम्मत गरिदिनु न त, 46 साल पछाडि कसले चाहिँ कहाँ कहाँ के के खाए ती सब कुरा चाहिँ तपाईँको चाहिँ छानबिन गर्छु भनेर हिम्मत गर्नु पऱ्यो नि। हो, त्यसको निमित्त पनि मैले चाहिँ प्रधानमन्त्रीज्यूलाई के भन्छु भन्दाखेरि ठिक छ, तपाईँ निट एन्ड क्लिन भयो भने त झनै राम्रो भइहाल्यो। हेर्नुहोस्, तपाईँलाई पनि चाहिँ तपाईँको चाहिँ अब जीवित भएर रहन्जेल मात्रै होइन, मरणोपरान्त पनि मान्छेले चाहिँ आरोप लगाउने हुन्छन्, त्यहाँबाट पनि तपाईँले निट एन्ड क्लिन पाउनुहुन्छ, क्लिन चिट पाउनुहुन्छ। तपाईँ चाहिँ कुनै कसुर बिना चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ तपाईँको जीवनको अन्त्य चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको चाहिँ एउटा सुखद अवसर हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो व्यक्तिलाई धारे हात लगाएर भन्दा पनि हामीले चाहिँ कमसेकम आफू निट एन्ड क्लिन हुनपर्छ, आफ्नो स्वच्छ छवि बनाउन पर्छ।
हजुर।
तर म के देख्दिनँ भन्दा नेपालको नेताहरूमा स्वच्छ छविको हुनपर्छ, हेर्नुहोस्, जनताको प्रिय हुनपर्छ, देश बनाउन पर्छ, त्यो हुटहुटी म कसैमा पनि देख्दिनँ, कसैमा पनि एकजना नेता पनि त्यो हुटहुटीको साथ अगाडि बढेको देख्दिनँ। होइन भने एउटा पद 22 करोडमा बिक्री हुन्छ, 10 करोडमा बिक्री हुन्छ, राजदूत 4 करोडमा बिक्री हुन्छ, त्यो किन चाहियो पैसा? किन चाहियो 4 करोड राजदूत बेच्नलाई? राजदूत त्यो त देशको रेपुटेसन, हेर्नुहोस्, त्यो देशमा नेपालको चाहिँ तपाईँको चाहिँ कुटनीति सम्बन्ध विस्तार गर्नको निमित्त हो नि राजदूत, अनि चाहिँ तपाईँको चाहिँ राजदूत बेच्ने पद हो। त्यस कारणले गर्दाखेरि नि आज आम जनतामा के भयो भन्दा यहाँ सबै कुरा बिक्री हुन्छ। कुनै पनि पद तपाईँले कुनै नेताबाट पाउनुभयो भने तपाईँलाई भनि नै हाल्छ कति करोडमा किनिस् भनेर। हेर्नुहोस्, यहाँ क्षमताको कदरै छैन, योग्यताको कदरै छैन। हेर्नुहोस्, कि फलानाको त नजिक भइस्, हेर्नुहोस् के भने तैँले पैसा कति पैसा हालिस्, मान्छेले प्रश्न गरिहाल्छ। अनि यो किन बनाएको त, यो भाष्य कसले चाहिँ तपाईँको चाहिँ सिर्जना गरेको? त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँले हिजो मञ्चबाटै आफ्ना नेता कार्यकर्तालाई प्रश्न पार्ने कोसिस त गर्नुभएको छ। अब उनका नेता कार्यकर्ता प्रश्न भएर पनि गए होलान्, तर मध्यरातमा टङ्कदालको यो भिडियो आइसके पछाडि अब यो विषयले चाहिँ फेरि एकचोटि भूकम्प ल्याएको छ। त्यस कारणले गर्दाखेरि म जोरदार के माग गर्दछु भन्दा प्रधानमन्त्रीज्यूले त्यो अपेक्षा पनि म गर्दछु, प्रधानमन्त्रीज्यूले तुरन्त संसदीय समिति मार्फत मेरो पनि छानबिन होस् भनेर चाहिँ तपाईँको चाहिँ त्यो उदारता राख्नु होला भन्ने म अपेक्षा गर्छु।
तर उहाँले केही पनि भन्नुभएको छैन। उहाँले त बरु कटाक्ष गर्नुभएको छ रवि लामिछानेलाई, कुलमान घिसिङलाई, दुर्गा प्रसाईलाई। अब दुर्गा प्रसाईलाई भनेको कुरा सापट्टि लिने भने कहिले ब्याङ्कको ऋण तिर्नु पर्दैन भनेर कराएर हिँड्छन्, कोही ब्याङ्कको ऋण लिएपछि तिर्नु पर्दैन। दुर्गा प्रसाईप्रति लक्षित गर्दै उनले भन्नुभएको कुरा के छ भने तिर्नु पर्दैन भनेर कराएर हिँड्छ भने किनभने त्यसको अर्थतन्त्र मौद्रिक स्थितिलाई छ्वाल्ल बल्ल अस्तव्यस्त ध्वस्त बनाउने यस्ता खालका व्यक्तिहरू दिने काम भएको छ भन्नुभएको छ भने कुलमान घिसिङलाई चाहिँ उहाँले अर्को अभियान चल्छ, उद्यमी व्यवसायी मारवाडीहरूलाई खेदे भनेर अभियान चल्छ र केही उद्योगहरू चलिरहेका छन् भने उद्योगको लाइन काट्ने अहिले सरकारले भनिरहेको छ, विद्युत महसुल आयोगले जे भनेको छ टिडियो अनुसार बक्यौता उठाउँ भनेर उहाँले कुलमान घिसिङलाई पनि बाँकी छोड्नु भयो। रवि लामिछानेलाई टिप्पणी गर्नुभयो, दुर्गा प्रसाईलाई टिप्पणी गर्नुभयो, कुलमान घिसिङलाई पनि टिप्पणी गर्नुभएको छ उहाँले।
अब यस्तो दुर्गा प्रसाईले भनेको कुरा उनले ऋण तिर्दिन भने छैन मैले उनले भनिरहेछन्, टेलिभिजन अन्तर्वार्तामा सुनेको कुरा मैले, हेर्नुहोस् नम्बर 1।
हजुर।
तर 7%मा 8%मा लिएको ऋण 18% बढाउँछ भने त्यो बढेको पर्सेन्ट चाहिँ म ब्याज तिर्न सक्दिनँ भने उनले। त्यो मैले उनको अन्तर्वार्तामा सुनेको कुरा। मैले जति पर्सेन्टमा ब्याज तिर्छु भनेर ल्याप्चे लाएर चाहिँ ऋण लिएँ त्यति पर्सेन्टमा मैले तिर्न पाउनु पर्यो भन्ने कुरा उनको छ। त्यस कारणले गर्दा उनले चाहिँ तपाईँको यी प्रश्न आउँदाखेरि पनि अब उनलाई त हुँदा हुँदा होइन चाहिँ हास्य व्यङ्ग्य कलाकारहरूले समेत लोन लिई खा भनेर चाहिँ व्यङ्ग्य गरे होइन, लोन लिने अनि खाने। तर उनले भनिरहेछन् मैले अरबभन्दा बढी त ब्याजै तिरिसकेको छु, अझै पनि तिर्छु, तर मैले जुन चाहिँ दरमा ब्याजको दरमा ऋण लिएको थिएँ त्यो दरमा तिर्न पाऊँ, उनले त्यो भनेका छन् एउटा। अर्को सहकारी लघुवित्त मिटर ब्याजको कुरा तपाईँ हामीलाई थाहा थिएन। हेर्नुहोस्, यो कुरा पनि दुर्गा प्रसाईले नै स्थापित गरेको हो, यसमा हामीले चाहिँ दुई मत गर्न पर्दैन।
हजुर।
तर यदि तिर्दिनँ भन्ने धम्क्याउने यदि उहाँले गर्नुभएको छ भने त्यो चाहिँ राम्रो भएन।
हजुर।
ऋण खाए पछाडि तिर्नै पर्छ, यो जुनीमा सकेन भने अर्को जुनीमा छोरोले भए नि तिर्नुपर्छ, छोरोले पनि तिर्न सकेन भने नातिले पनि तिर्नुपर्छ क्या। ऋण खाइसके पछाडि त्यो तिर्नै पर्छ। किन भन्दा बैङ्कमा पनि त कसो पैसा भन्नुहोस् त, त्यही जनताको पैसा कलेक्सन गरेर त्यहाँ बैङ्कमा बने होइन, त्यो बैङ्कको आफ्नै त पैसा होइन त्यो। हेर्नुहोस्, त्यो जनताकै बचत हो। अनि जनताको बचत एउटा व्यक्तिले घप्प चाहिँ 400-500 करोड 600 करोड लान्छ अनि तिर्दिनँ भन्छ, भनिसके पछाडि त त्यहाँ त फेरि सहकारीमा डुबे जस्तै बैङ्कमा पनि जनताको पैसा डुब्ने भएन। त्यस कारणले गर्दाखेरि यो चाहिँ मलाई उपयुक्त लाग्दैन, यो गर्नै हुँदैन।
यो त उहाँले लक्षित गरेर भन्नुभयो कुलमान घिसिङलाई विद्युत बकुता नउठाउने तर लाइन काटेर देशको अर्थतन्त्र ध्वस्त पार्न खोजेको आरोप उहाँले लगाउनु भयो।
अब हेर्नुहोस्, यसमा कुरो क्लियर छ। यो ट्रङ्क लाइन र डेडिकेटेड लाइन भन्ने कुरा कुलमान घिसिङले त्यति प्रष्ट हिसाबले भन्दा पनि यो सरकारले बुझेर पनि बुचबुचाएको देख्दाखेरि अब के भन्ने, यो चाहिँ तपाईँ बहिरो भन्ने हो कि हेर्नुहोस्, अथवा चाहिँ बुचबुचाएको भन्ने हो कि के भन्ने हो। हेर्नुहोस्, तपाईँलाई प्रश्न गर्छु म अझै एकपटक ट्रङ्क लाइन र डेडिकेटेड लाइनको यो अन्तर्राष्ट्रिय अभ्यास, तपाईँ हामीलाई 21 घन्टा लोड सेडिङ गरेर त्यो मुख्य प्रायोरिटी क्षेत्र भन्ने हुन्छ हस्पिटलमा जसरी पनि लाइन दिनै पर्छ 24 घन्टा, तपाईँ हामीलाई लोड सेडिङ गरेर भए पनि।
हजुर।
तर उद्योगिक व्यवसायले के भने भन्दा अन्तर्राष्ट्रिय अभ्यासमा उद्योगिक व्यवसायलाई पनि दिनुपर्ने भन्ने रहेछ। तर त्यसको निमित्त ट्रङ्क र डेडिकेटेड लाइन भन्ने चाहिँ त्यो चाहिँ प्रचलनमा रहेछ। त्यही अनुसार हस्पिटलले पनि तिर्न तयार भएको र व्यवसायले पनि तिर्न तयार भइसके पछाडि बकाइदा सम्झौता भएर हामी यो चाहिँ बढी शुल्क तिर्न तयार छौँ तर लाइन देऊ भनिसके पछाडि तपाईँ हामीलाई अँध्यारोमा राखेर विद्युत प्राधिकरणले व्यवसाय र हस्पिटल चलाउनलाई लाइन दिएको। हेर्नुहोस्, अब त्यो हिजो लिने बेलामा तिर्छु भन्ने, लाइन लिने बेलामा, बत्ती लिने बेलामा, उद्योग धन्दा चलाउने बेलामा, अनि त्यो महँगोमा त्यो बत्ती किने अनुरूपको सामानको मूल्य पनि बढाउने, 1800को तेललाई 2800 पुर्याएको छ त्यति बेला। त्यो हेरौँ न, मन्त्रीले पनि हेर्नु क्या, प्रधानमन्त्रीज्यूले पनि हेर्नु, चिनी कति महँगो भएको थियो त्यति बेला, तेल कति महँगो भएको थियो, चाउचाउको मूल्य त्यही बेलादेखि बढेको हो। अरू चाहिँ तपाईँको चाहिँ जुन जुन उत्पादन हुन्छ फ्याक्ट्रीबाट तिनका मूल्य कति बढेको थियो, उहाँहरूलाई त्यति बेला नाफा खाइसक्नु भएको छ, बढी बिजुली चाहिँ तपाईँको चाहिँ प्रयोग भयो भनेर नाफामा जोड्नु भएको छ भने अब अहिले लाख हुँदा नतिर्ने, करोड हुँदा नतिर्ने, अनि अरब भइसके पछाडि लोभ लागेर अनि बालुवाटार धाउने, नेता घर धाउने, तुरुन्त तिराउन पर्छ, तुरुन्त कुलमान घिसिङले बरु राजीनामा दिएर भए पनि हेर्नुहोस् जनतालाई आह्वान गर्नुपर्छ, तुरुन्त त्यो चाहिँ पैसा चाहिँ तिराउनु पर्छ। नम्बर 1।
हजुर।
नम्बर 2, अहिले व्यवसायहरूले अत्तो थापेको कुरा के छ भन्दा त्यो हलो अड्काउने काम गरिरहेका छन् क्या व्यवसायीहरूले। हामीलाई घन्टा घन्टाको बिल चाहियो रे, प्राधिकरणको घन्टा घन्टाको बिल तपाईँलाई दिन्छ प्राधिकरणले? मिनट मिनटको बिल दिन्छ, हप्ता हप्ताको बिल दिन्छ कि मासिक बिल दिन्छ? बिल कुन दिन्छ हामीलाई भन्नुहोस् त?
मासिक दिन्छ नि।
मासिक दिन्छ। अनि तपाईँ हामीलाई चाहिँ मासिक बिल दिँदाखेरि सरकार चुप्प बोल्दैन, हामीलाई पनि त घन्टाको बिल देऊ न त, हामीले पनि नबाले बेलाको नदेऊ न त, नल्याउ न त। अनि हामीलाई चाहिँ मासिक बिल लिने, अनि उद्योग व्यवसायलाई चाहिँ घन्टा घन्टाको बिल दिनुपर्ने रे। त्यो अडान चाहिँ ऊर्जा मन्त्री र प्रधानमन्त्रीको छ। ल हेर्नुहोस्, भनिसके पछाडि अनि यो व्यवहारिक कुरा हो, त्यस कारणले गर्दाखेरि यो व्यवहारिक कुरा होइन। प्राधिकरणले बकाइदा मासिक बिल दिएको छ, मासिक बिल अनुसार तुरुन्त चाहिँ तपाईँको चाहिँ तिर्न पर्छ। तर यो भनिरहँदाखेरि दुर्भाग्य हिजो मात्रै एउटा समिति बन्यो,
हजुर।
प्राधिकरणमा भएको भ्रष्टाचार अनियमितताको छानबिन गर्नको निमित्त पूर्व न्यायाधीशको नेतृत्वमा एउटा समिति बन्यो भन्ने हल्ला छ। हेर्नुहोस्, सामाजिक सञ्जालमा आएको छ, मिडियामा चाहिँ न्युज पनि भनेर आएको छ। जबकि अब यो पछिल्लो 15 दिन समय थप गरे अनुसार अब 4 दिन पछाडि यी व्यापारीहरू उद्योगीहरूले सब बिल तिर्न पर्ने हुन्छ किस्तावाइज रूपमा। तर 4 दिन बिल तिर्न बाँकी हुँदाखेरि उल्टो कुलमान घिसिङलाई जेल हाल्ने ग्रान्ड डिजाइन अन्तर्गत हेर्नुहोस्, छानबिन समिति गठन भयो, अब तुरुन्त तैँले पदबाट राजीनामा दे भनेर प्रश्न उठाउने र पदबाट राजीनामा दिइसके पछाडि छानबिन समिति मार्फत कहीँ न कहीँ अनियमितता देखाएर कुलमान घिसिङलाई दोस्रो रवि बनाउने गरी हेर्नुहोस् यिनीहरूले ग्रान्ड डिजाइन गरेर र अब 4 दिन पछाडि व्यापारीले जो किस्ता तिर्नु पर्थ्यो पहिलो किस्ता, त्यो तिर्ने वातावरणबाट चाहिँ व्यापारीलाई छुट दिनको निमित्त अर्को ग्रान्ड डिजाइन गरिसके।
हजुर। हजुर।
अब कति ग्रान्ड डिजाइन गर्छन् यिनीहरूले, कति सिद्ध्याउँछन्। हेर्नुहोस्, रविलाई खेदिया छन्, उता चाहिँ तपाईँको कुलमान घिसिङ खेदिया छन्, उता बालेन शाहलाई खेदिरहेछन्, उता हर्क साम्पाङ खेदिरहेछन्। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि अब मलाई जहाँसम्म लाग्छ यिनीहरूको पखेटा पलायो। हेर्नुहोस्,
अब प्रधानमन्त्रीज्यूको अन्तिम टिप्पणीका विषयलाई कुरा गरौँ। उहाँले बीआरआई र चीन भ्रमणको विषयमा पनि हिजो मुख खोल्नु भएको छ, भन्नुभएको छ कि बीआरआई लक्षित प्रधानमन्त्रीको भनाइ के छ भने हामी अहिले कसैसँग ऋण लिने अवस्थामा छैनौँ, मेरो चीन भ्रमण सफल हुन्छ, राम्रो हुन्छ र समीकरण पनि हामी राम्रोसँग अगाडि बढाएका छौँ। दसैँमा ढल्छ भनिएको थियो, ढलेन, दसैँ मनायौँ, तिहार पनि मनायौँ, अब पनि मनाउँदैछौँ, 84 समय जान्छ, काङ्ग्रेसका सभापति देउवा 1-1.5 वर्षपछि प्रधानमन्त्री बन्नुहुन्छ, यो समीकरण ढल्दैन, राम्रोसँग अगाडि बढ्छ, चीन भ्रमण पनि सफल हुन्छ, हामीले कसैसँग ऋण लिन्नौँ। प्रधानमन्त्रीज्यूको यो अन्तिम यो भनाइ तपाईँको विचारको लागि मैले सोधेँ तपाईँलाई।
अब बाहिर सबैले के भन्छन् भन्दा उहाँकै सहयात्री नेताहरूले पनि केपी शर्मा ओली जे भन्नुहुन्छ त्यो गर्नुहुन्न भन्छन्। प्रचण्डको मुखबाट पनि त्यही सुन्नु भएको छ तपाईँले।
हो, आएको थियो केही समय अगाडि।
हेर्नुहोस्, शेरबहादुर देउवाको मुखबाट पनि पहिला त्यही सुन्नुहुन्थ्यो। अझ शेरबहादुर देउवाले त के भन्थे भन्दा मलाई आज ठ्याक्कै त्यो कुरा चाहिँ कस्तो कुरा जायज कुरा गरेछन् बड्डाले भन्ने लाग्छ क्या शेरबहादुर देउवाले। 74 सालको चुनावतिरको कुरो हो यो। कम्युनिस्टहरू एक भएर चाहिँ चुनाव लड्दै थिए, शेरबहादुर देउवाले एक ठाउँमा गएर भाषण गरे। उनले भाषण गरेको मध्ये मैले बुझेको भाषण चाहिँ यही एउटा हो। हेर्नुहोस्, आजसम्ममा उनले के भने भन्दा यो कम्युनिस्टलाई भोट दिएर जितायो भने यिनीहरू अधिनायकवादी हो, यिनीहरूले रुन पनि दिँदैन, हाँस्न पनि दिँदैन भन्थे। आज ठ्याक्कै त्यही गर्यो हामीलाई यिनीहरूले। हेर्नुहोस्, यिनै काङ्ग्रेस र एमाले मिलेर न रुन दिने, न हाँस्न दिने, न बोल्न दिने। प्रधानमन्त्रीज्यूको अभिव्यक्ति सुन्नुभयो भने हिजो केही मानिसहरू आफै अन्तर्वार्ता दिन्छन्, घरमा गएर आफै युट्युब खोलेर हेर्छन्, अनि मक्ख पर्छन्, अनि चाहिँ तपाईँको फेरि भोलि चाहिँ उचाली उचाली उताउलो भएर बोल्छन् र चाहिँदै नचाहिँदो कुरा बोल्छन् भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ।
हो हो, भन्नुभएको थियो हिजो।
हेर्नुहोस् एउटा, अब उहाँले हुन त अब दुर्गा प्रसाई लक्षित गर्नुभयो अथवा को लक्षित गर्नुभयो, हेर्नुहोस् त्यो चाहिँ तपाईँको मलाई चाहिँ होइन फलानु नै हो म भन्न सक्दिनँ, तर प्रधानमन्त्रीको लेभलबाट यो भन्न मिल्ने हो कि नमिल्ने हो एउटा कुरा। हेर्नुहोस्, सामाजिक सञ्जालमा त हामीभन्दा बढी एक्टिभ उहाँ हुनुहुन्छ। हिजो मात्रै म एलन मस्कबाटसँग चाहिँ कुरा गर्दैछु हो होइन, एलन मस्कसँग चाहिँ म संवाद गर्दैछु, बोलिरहेको छु भनेर स्ट्याटस आयो उहाँकै।
हो, भर्चुअल संवाद भयो भनेर आयो।
हेर्नुहोस्, म बरु महिनामा एउटा स्ट्याटस पनि लेख्दिनँ, उहाँको बरु दैनिक आइरहेको हुन्छ। एउटा यो ठिक छ, एउटा व्यापारीसँग होइन उसको चाहिँ तपाईँको चाहिँ प्रविधि नेपालमा ल्याउने कुरा छ भने हो, त्यो ल्याउने कुरा हो भने त्यो राम्रै हुन्छ।
हो, भित्राउने विषयमा कुरा भयो, इन्टरनेट भन्ने कुरा आइराखेको छ।
मल्टिनेसनल कम्पनीहरू आउँदाखेरि त्यो राम्रै हुन्छ, त्यसलाई म अन्यथा लिन्न। तर प्रधानमन्त्रीको लेभलबाट आफै अन्तर्वार्ता दिने, आफै चाहिँ तपाईँको हेर्ने अनि आफै रमाउने, अतिरञ्जित गर्ने भन्ने विषय चाहिँ प्रधानमन्त्रीको लेभलबाट चाहिँ भन्ने विषय होइन, एउटा हो।
हजुर।
दोस्रो कुरा, अब उहाँले जुन बिआरआईको ऋणको कुरा गर्नुभएको छ, 3 दिन अगाडि मात्र के न्युज आएको थियो भन्दा, शेरबहादुरजी तपाईँको आफ्नो बाध्यता होला तर मेरो पनि बाध्यता छ, यिनै पत्रिकाले छापेको कुरा हो त्यो। हेर्नुहोस्, र नेपाली काङ्ग्रेस हिजोसम्म पनि के भनिरहेछ भन्दा दिनको दैनिक 2-3 वटा नेता खटिएर बिआरआईले हिजो दिएको अनुदान त कार्यान्वयन गरेको छैन, अनुदान कार्यान्वयन गरेको छैन भने ऋण किन लिने हामी, नेपाली काङ्ग्रेसको नेताहरूले भनिरहेछन्। र मेरो पनि तर्क त्यही हो,
हजुर।
ऊ अनुदान दिन्छ, घोषणा गर्छ, तर चाहिँ के गर्छ भन्दा पैसा दिँदैन, घोषणा मात्रै गर्छ। अनि अहिले के गर्न खोज्छ भन्दा ऋणको पासोमा हामीलाई पार्न खोज्छ। त्यस कारणले गर्दा अब प्रधानमन्त्रीज्यूले भनेको कुरामा अब त्यो सम्पूर्ण डकुमेन्ट पहिला नेपाली जनताले पढ्न पाउनु पर्यो। बिआरआईको डकुमेन्ट के हो हेर्नुहोस्, 46 साल पछाडिका यी भ्रष्टाचारीहरूको जो जो छन् उच्चस्तरीय आयोग बनाएर छानबिन गरौँ न, हामीलाई बिआरआई पनि चाहिँदैन, एमसिसी पनि चाहिँदैन क्या। किन चाहियो बिआरआई, किन चाहियो एमसिसी, किन हरेक देशमा गएर हात थाप्नु पर्यो, जहिले पनि भिख माग्ने, आफ्नो चाहिँ केही गर्न नसक्ने, हेर्नुहोस् आफ्नो खुट्टामा उभिन नसक्ने, जहिले पनि जहाँ जान्छ मागेको छ मागेको छ, अपेक्षा गर्ने जहाँ पनि हुँदा हुँदा भुटानले समेत सहयोग गर्न पर्ने भयो हामीलाई भूकम्पको बेलामा। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन हाम्रो यो परजीवीपन छ नि, आयातमुखी र परजीवीपन, कर्मचारीलाई तलब हुनु पर्यो, वर्ल्ड ब्याङ्कको मुख ताक्ने ऋण लिने, एडिबीको ऋण लिने, हेर्नुहोस् शिक्षामा चाहिँ लगानी गर्न पर्यो, दाती राष्ट्र खोज्ने, आइएनजिओ खोज्ने।
हजुर। अब त ऋण लिँदैन भन्नुभएको छ त प्रधानमन्त्रीज्यूले, श्रीनाथज्यू, अब ऋण लिँदैन हामीले, बिआरआईमा हामी जान्छौँ, कुरा गर्छौँ, तर बिआरआईको नाममा हामी ऋण लिँदैनौँ भन्नुभएको छ उहाँले।
अब यसमा उहाँले मुखले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ भन्ने कुरामा माथिल्लो तहको नेताहरूलाई विश्वास छैन, स्वयं नेपाली काङ्ग्रेसलाई विश्वास छैन। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस र एमाले बीच यति मनमुटाव सुरु भइसक्यो, भुसको आगो जस्तो भइसक्यो, भुसको आगो भइसक्यो एमाले र काङ्ग्रेस बीच। हेर्नुहोस्, सत्ताले चाहिँ तपाईँको धरापमा पर्ने स्थिति भइसक्यो। कति बेला चाहिँ सरकार ढल्छ, कति बेला नेपाली काङ्ग्रेसले साथ छोड्छ भन्ने कुरा चाहिँ तपाईँको स्वयं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू समेत चाहिँ तपाईँको चाहिँ आश्चर्यचकित पर्ने परिस्थिति हुनसक्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, हेर्दै जानु होला, केही दिन केही हप्तैभित्र रवि लामिछाने हिरासत मुक्त भएर प्रधानमन्त्री भएर यिनीहरू सबैलाई जेलमा कोच्यो भने नि त्यो आश्चर्य नमान्दा हुन्छ।
हजुर।
हेर्नुहोस्, त्यो परिस्थिति पनि हुनसक्छ। किन भन्दा नेपालमा जे भनिन्छ त्यो हुँदैन र जे भनिँदैन त्यो कुरा टुक्लुक्क भइदिन्छ फेरि।
हजुर।
किन भन्दा यहाँ त यस्तै चाहिँ तपाईँ आठौँ आश्चर्य चिजहरू भएको छ। एउटा उदयमान नेताको त्यसरी चाहिँ तपाईँको चाहिँ हत्या भएको छ। हेर्नुहोस्, अरू अरू नेताहरूको पनि चाहिँ तपाईँको कोही कहाँ कोही कहाँ चाहिँ तपाईँको चाहिँ मृत्यु भएको छ। भकाइदा त्यत्रो सेनाले घेरेर राखेको चाहिँ आफ्नो परमाधिपति ताकी ताकी छानी छानी त्यसरी चाहिँ मृत्यु भएको छ, हत्या भएको छ। भनिसके पछाडि यहाँ त जे कुरा चाहिँ भनिन्छ त्यो हुँदैन, जे हुन्छ त्यो यिनीहरूले प्रिडिक्सन गर्न सक्दैनन्।
हजुर।
र मैले पछिल्लो समय विदेशी शक्तिको यति ठुलो चलखेल देखिरहेको छु यहाँ कि जति बेला जे पनि हुन सक्ने किसिमको चलखेल मैले देखिरहेको छु। त्यही गर्दा यहाँ सत्ता ढल्ने कुरो त यो मामुली कुरा हो। हेर्नुहोस्, मामुली कुरा हो यो।
हजुर।
हेर्नुहोस्,
अब अर्को विषयमा जाउँ सुनाइछु। हिजो एमाले जनजागरण सभा गर्यो, कार्यक्रम भयो, सबै ठिकठाक भयो। उहाँहरूले प्रधानमन्त्रीज्यूले धेरै कुरामा आफ्नो विचार पनि राख्नुभयो, विभिन्न विषयमा लक्षित गरेर टिप्पणी पनि दिनुभयो, रवि दुर्गा प्रसाई कुलमान घिसिङको विषयमा। तर कार्यक्रम सकिएपछि त्यहाँ फोहोर भयो, सरसफाइ समयमा भएन भनेर महानगरले महानगर प्रहरी बल र त्यसका नगर प्रहरी निरीक्षक लीलराज गाछाको हस्ताक्षरसहित महानगरले जरिवाना सम्बन्धमा भनेर नेकपा एमालेलाई पत्र काट्यो, 1 लाख जरिवाना गर्ने घोषणा गर्यो। यो विषय पनि अहिले चर्चाको विषय र एमाले के भनिरहेको छ भने बालेन शाह हामीप्रति लक्षित छन् भन्ने कुरा हिजोको यो घटनाले पुष्टि भयो भन्ने कुरा आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, राजा राणाहरूले पनि मल्टिपार्टी सिस्टम चाहिँ तपाईँको चाहिँ पछिल्लो समय स्वीकार गरिसके पछाडि कमसेकम जनताले आफ्नो आवाज राख्न पाउँछ र राजनीतिक दलहरूले कमसेकम आफ्नो आवाज राख्न पाउनुपर्छ, भाषण गर्न, आमसभा गर्न पाउनुपर्छ भनेर खुल्ला मञ्चमा मञ्चसहितको एउटा चाहिँ ठुलो चौरको व्यवस्था गरिदिएको, कम्पाउन्ड घेरेर।
हजुर।
हेर्नुहोस्, र दलले कुनै पनि कार्यक्रम गर्न पर्दा त्यहाँ गएर गर्ने भनेर राजाले समेत चाहिँ तपाईँको त्यो दूरदर्शिता राखेर व्यवस्था गरिदिएको।
हजुर।
अनि कार्यक्रम जहाँ चाहिँ व्यस्त सडक छ, हेर्नुहोस्, जहाँ मान्छेको आवतजावत बढी हुन्छ, जहाँ कार्यक्रम गर्दाखेरि ट्राफिक जाम बढी हुन्छ, ती छानेर गर्ने हो कि निश्चित एरिया जहाँ छुट्याइएकै छ कार्यक्रम गर्नकै निमित्त भनेर छुट्याएको छ त, खुला मञ्च, मञ्चसहितको रेडिमेड मञ्च छ त त्यहाँ छैन, त्यहाँ गर्ने। त्यसले गर्दा यो चाहिँ आफै सरकारमा भएर आफ्नै विरुद्धमा उहाँहरूले चाहिँ तपाईँको चाहिँ आन्दोलन गरे जस्तो देखियो, आमसभा गरे जस्तो देखियो। देखाउनलाई अब चिन जाँदै हुनुहुन्छ, अब यो चाहिँ स्थानीय तहको निर्वाचन लक्षित पनि होला, हेर्नुहोस्, अब चिनका नेताहरूलाई देखाउन पनि होला, तर त्यो हिजोको चाहिँ जनसभाले एमालेको धरातल देखाइदियो। हेर्नुहोस्, 1 लाख कार्यकर्ता उतार्ने भनेको ठाउँमा अब त्यहाँ कति हजार जोड्दा चाहिँ 1 लाख हुने हो। हेर्नुहोस्, मान्छेले कसैले 95,000 जोड्नुपर्छ भनेका छन्, हेर्नुहोस्, कसैले चाहिँ तपाईँको चाहिँ 90,000 जोड्नुपर्छ भनेका छन्, कसैले 94,000 जोड्नुपर्छ भनेका छन्। त्यस कारणले गर्दाखेरि त्यहाँ आम मान्छेले हेर्दाखेरि त्यो चाहिँ 5-7 हजार 8 हजारको सङ्ख्यामा भन्दा त्यहाँ टाउका गनेर चाहिँ मान्छे छ जस्तो मान्छेले रिपोर्टिङ गरेका छैनन्।
हजुर,
हेर्नुहोस्, अब उहाँहरूलाई कति जस्तो लाग्यो, अब उहाँहरूलाई छोडिदियो, अब उहाँहरूको कार्यकर्ता हो। तर जुन हिसाबले रवि लामिछानेलाई गिरफ्तार गरिसके पछाडि रासोपाको लोकप्रियता घट्यो, अब हाम्रा मान्छेहरू हामीतिरै फर्के भन्ने जुन एमालेको रिडिङ थियो, झन् वात्तै चाहिँ तपाईँको एमालेको कार्यकर्ता घटेर सबै रासोपातिर लागेका छन्, नयाँ शक्तितिर लागेका छन् भन्ने कुरा प्रमाणित भयो। अलि अगाडि सञ्चार मन्त्रीले एक ठाउँमा भन्दै हुनुहुन्थ्यो, बाउ र आमा चाहिँ एमाले छ, छोरा चाहिँ छोराछोरी कि बालेनतिर छ कि रवितिर छ भनेर चाहिँ सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भन्नुभएको थियो।
हो
अहिले त बाउ आमालाई पनि लगेछ छोराछोरीले, त्यो परिस्थिति चाहिँ हिजो देखियो। किन भन्दा वृद्ध भत्ताको लोभले पनि बुढापाकाहरू अधिकांश हुन्थे एमालेको कार्यक्रममा, त्यो हिजो देखिएन एउटा। दोस्रो कुरो, अनि एमालेलाई दरबार मार्ग किन प्यारो? हेर्नुहोस्, खुला मञ्चमा गर्दा के हुन्थ्यो? अनि कार्यक्रम सकिने बित्तिकै हुन त उहाँहरूले भन्नु पनि भएको छ, हामीले नगरपालिकासँग गाडी मागेका थियौँ, नगरपालिकाले गाडी पठाएन, एमालेप्रति प्रतिशोध साध्यो बालेन शाहले, बालेन शाह एमाले लक्षित भयो, एमालेलाई सिद्ध्याउन लागिपरेका छन्।
हो, लक्षित भयो। महेश बस्नेतले त अब नकारात्मक सकारात्मक भन्नुभएको छ।
जे जे उहाँहरूले भने पनि बालेन शाहले कारबाही गर्न पर्ने परिस्थिति उहाँले सिर्जना नगरेको भए भइहाल्थ्यो त। कार्यक्रम हुँदै गर्छ, उठाउन थाले भइहाल्थ्यो नि, छेउछेउबाट उठाउँदै होइन। उहाँकै चाहिँ तपाईँको पार्टीको चाहिँ उपप्रमुख हुनुहुन्छ सुनिता डङ्गोल, मेयरले मात्रै दिने भन्ने त छैन नि गाडी, मेयरले बालेन शाहले पठाउने हो र गाडी उपप्रमुख मार्फतै पनि, अथवा उहाँहरूले नै आफ्नै कर्मचारी पठाउनु भएको छ प्रशासकीय अधिकृत अहिले, हेर्नुहोस् उहाँ मार्फतै गाडी मगायो भने भइहाल्थ्यो। अनि जब महानगरपालिकाले चाहिँ डन्डा लगायो 1 लाखको, हेर्नुहोस् उहाँहरूले भन्नुभएको थियो 1 लाख कार्यकर्ता ल्याउँछु, तर 1 लाख त 1 लाख, 1 लाख चाहिँ जरिवाना तिर्नुपर्ने भयो अहिले यो एउटा। अनि महानगरपालिकाले उहाँहरूलाई मात्रै लक्षित गरे हो र योभन्दा अगाडि राप्रपाले कार्यक्रम गर्यो सिंहदरबारको चाहिँ तपाईँको चाहिँ पश्चिम गेट अगाडि, त्यहाँ पनि यस्तै फोहोर गरिसके पछाडि त्यहाँ पनि तिरायो, त्यहाँ त फोहोरको मात्रै होइन गमला फुटाएको गमलाको पैसा तिराएको छ। हेर्नुहोस् होइन, जति चाहिँ क्षति गरेको छ वरिपरिका त्यो सबै चाहिँ तपाईँको चाहिँ क्षतिपूर्तिसहित त्यहाँ भराएको छ।
हो,
त्योभन्दा अगाडि अरू पार्टीलाई पनि हेर्नुहोस् आन्दोलन गर्दाखेरि त्यहाँ पनि क्षतिपूर्ति भराउने चाहिँ महानगरपालिकाले चाहिँ विज्ञप्ति जारी गरेको छ। त्यस कारणले गर्दाखेरि महानगरपालिकाले जुन हिसाबले चाहिँ यो काम गरेको छ, बालनको कामलाई हामीले सल्युट गर्नुपर्छ। सल्युट म त के भन्छु भन्दा अब यसरी नै खेद्न थाले भने र पार्टीको चाहिँ तपाईँको कार्यक्रमको नाममा महानगरपालिकालाई प्रदूषित गर्ने काम गर्ने यो परिस्थिति भयो भने अब महानगरपालिकाभित्र कुनै पनि दलको चाहिँ कार्यक्रम गर्न दिनु हुँदैन, बन्देज लगाइदिनुपर्छ विज्ञप्ति जारी गरेर। महानगरपालिकाभित्र कुनै पनि ठाउँमा चाहिँ कार्यक्रम गर्न नपाइने भनेर महानगरले चाहिँ विज्ञप्ति जारी गरेर कडाइ गरिदिनुपर्छ। के भने खुल्ला मञ्चमा गर। हिजो देख्नु भएन, सोह्रयाना राम्रो छ, सोह्रयाना राम्रो छ, नयाँ भनेको यही हो, गर्न पर्ने नै यही हो।
बालेन शाहको कदम राम्रो छ त्यसो भए।
जहिले पनि चाहिँ व्यतिथि मन लाग्दै जहिले पनि जे गरे पनि हुने, जहाँ कार्यक्रम गरे नि हुने, अनि आफै सत्तापछि आफै कार्यक्रम गर्दै हिँड्ने।
तर एमाले महासचिव शङ्कर पोखरेलले त बालेन शाह एमालेप्रति लक्षित हो भन्ने कुरा हिजोको घटनाले पुष्टि गर्यो भन्नुभएको छ एमालेका महासचिव शङ्कर पोखरेलले भने। यता चाहिँ एमालेका युवा नेता महेश बस्नेतले बालेन शाहलाई एमाले फोबिया छ, त्यसैको परिणाम हो र एकदमै यो बालेन शाह चाहिँ एमालेको फोबियाको कारणले यस्ता किसिमका हरकत गर्दै हुनुहुन्छ भन्ने भन्नुभएको छ उहाँले।
अनि मैले तपाईँलाई दृष्टान्त भनेन,
यस्ता मान्छे सकिँदै जान्छन् भन्नुभएको छ हजुर महेश बस्नेत।
राप्रपालाई पनि कारवाही गरेको इतिहास छैन। अनि उहाँले भोलि चाहिँ माओवादीले यस्तो फोहोर गर्यो भने माओवादीले नै कारवाही हुन्छ, अरू दलले कारवाही चाहिँ फोहोर गरोस्, रासोपाले गर्यो भने रासोपाले नै कारवाही हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा उनले कहीँ पनि पक्षपात गरेका छैनन् एउटा कुरा। दोस्रो कुरो, हिजोकै कार्यक्रममा पनि एम्बुलेन्सहरू चाहिँ तपाईँको चाहिँ जाममा परेको देख्यौँ नि हामीले।
हो, अस्तव्यस्त नै भयो काठमाडौँको सडक, ट्राफिक जाम भयो।
हेर्नुहोस्, अनि भित्री सडकमा भित्री कोर एरियामा कार्यक्रम गरेर पढ्न जाने विद्यार्थीले पढ्न जान पाएनन् बेलामा, कतिको एक्जाम थियो होला, एक्जाम छुट्यो होला, कति बिरामी चाहिँ तपाईँको चाहिँ हस्पिटल जाँदाखेरि बाटोमा चाहिँ जाममा बस्नु पर्यो। हेर्नुहोस्, अत्यावश्यक चाहिँ तपाईँको चाहिँ ठाउँमा कोर एरियामा यस्ता कार्यक्रम गर्ने हो। अब त यस्ता कार्यक्रम गर्नुको निमित्त त छुट्टै ऊ ललितपुरको गोदावरीतिर रिङ रोड बाहिर क्या, रिङ रोडभित्र प्रवेश गर्न दिनु हुँदैन यस्तो कार्यक्रमको निमित्त। जुलुस, धरना, हेर्नुहोस्, यस्ता आमसभा लगायतका कार्यक्रमहरू रिङ रोड बाहिर गर्ने व्यवस्था गर्नुपर्छ।
संविधान दिवसको कार्यक्रम पनि त्यहीँ भयो, अगाडि हिजो मात्रै जनजागरण सभा पनि दरबार मार्गमै भयो।
अनि त्यही त, त्यस कारणले गर्दाखेरि चाहिँ यो बालेन शाहले गरेको कुरा ठिक हो। सरकारमा भएको कमसेकम नेतृत्व गरेको पार्टी सच्चिनुपर्छ, उसले अब कमसेकम आफ्नो गल्ती महसुस गर्नुपर्छ र नयाँ आएकोले केही कमसेकम राम्रो गर्न थालेको छ भने उसलाई चाहिँ सहयोग गर्नुपर्छ। अब ओठे जवाफ दिएर के हुन्छ भन्ने कुरा चाहिँ अब सबै नेताले चाहिँ एमालेको नेताहरूले बुझेकै छन्। बालेन शाहलाई ओठे जवाफ गर्दाखेरि कुन नेता कसरी पल्ट्यो, हेर्नुहोस् किल्ला कसरी ढल्यो, अर्कोले चाहिँ तपाईँको चाहिँ सात तेली तराईतिरको भन्दाखेरि अर्को कसरी बल्ड्याङ खायो, यो हामीलाई थाहा छैन। त्यसले गर्दा यो जातीय कुरा ल्याएर, यो साम्प्रदायिक कुरा ल्याएर त्यहाँ जोड्नुभन्दा पनि बालेन शाहले समग्र देशको हित, महानगरको हितलाई सर्वोपरि ठानेर काम गरेका छन्। त्यस कारणले गर्दाखेरि यहाँ कहीँ कतै कसैले पनि कुनै पनि दलले खुन खोत्रो लाउनु पर्ने अवस्था छैन। किन भन्दा राप्रपाले पनि त्यहाँ उसले कार्यक्रम गर्दाखेरि फोहोर गरिसके पछाडि, गमला फुटिसके पछाडि चाहिँ तपाईँको चाहिँ महानगरको विज्ञप्ति आयो, राप्रपाले त्यसको मुख खोलेन। हेर्नुहोस्, हामीले गल्ती गरेकै हो, त्यो हामीले चाहिँ तिर्नुपर्छ भनेर उसले त्यति बेला भनेको छ।
हजुर हजुर,
त्यहाँदेखि यो सबैलाई समान हो। बालेन शाहले उनी कानुन अन्तर्गत रहन्छन्, ऐन नियम अन्तर्गत रहेर काम गर्छन्, उनले कसैलाई काखा कसैलाई पाखा गर्दैनन्।
हस् समय समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।